जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल गेतसमनी एयरपोर्ट चर्चको तर्फबाट सधैँ झैँ यस समयमा तपाईहरूलाई एउटा आशीषित वचन लिएर तपाईहरूको समक्षमा उपस्थित भएको छु र तपाईहरूले वचन हेरिदिनु भएको, सुनिदिनु भएकोमा हामी एकदमै हृदयबाट नै यो टिमको तर्फबाट सधन्यवाद भन्न पनि चाहन्छु। र आजको वचनको शीर्षक रहेको छ तपाई आशीषित। गन्तीको पुस्तक 22 अध्यायको 1 पददेखि 12 पदसम्म हामीले अध्ययन गर्दाखेरि यहाँ एउटा घटनाक्रमलाई हामीले अध्ययन गर्न पाउँदछौँ। घटनाक्रम यस प्रकारको छ कि परमेश्वरको छोराछोरीहरू, परमेश्वरको समुदाय मिश्र देशमा गएर उहाँहरू दासत्वमा फस्नु भएको छ। उहाँहरूको खिचातानी, आरिस, रिस, राग, बेमेल आदि इत्यादि विभिन्न कारणले गर्दाखेरि उहाँहरू मिश्र देशको दासत्वमा फस्नु भएको छ। जब परमप्रभु परमेश्वरलाई उहाँहरूले पुकारा गर्नुभयो, त्यसपछि परमप्रभु परमेश्वरले मोसालाई उद्धारकर्ताको स्वरूपमा पठाउनु भइकन दासत्वबाट उहाँलाई छुटाउनु भयो, उहाँहरूलाई छुटाउनु भयो। लाल समुद्र आश्चर्यपूर्ण तरिकाले दुई फ्याक बनाइदिनु भयो। दाहिनेपट्टि पानीको पर्खाल भयो, देब्रेपट्टि पानीको पर्खाल भयो, बिचमा सुक्खा जमिन मार्फत उहाँहरू हिँडेर त्यो आश्चर्यको पुल भनौँ, जमिनभित्रको पुलबाट उहाँहरू हिँडेर अर्को जग्गा यानि उता मरुभूमिको जग्गातर्फ उहाँहरू प्रतिज्ञाको भूमितर्फ लाग्दै गइराख्नु भएको अवस्थामा उहाँहरूको यो आशिषको यात्रामा दुध र मह बग्ने ठाउँमा पुग्न पुग्न लाग्दै गरेको अवस्थामा उहाँहरू एउटा मोआब भन्ने देशको नजिक पुग्न भएको हुँदछ। र मोआब भन्ने देशको नजिक पुग्न हुँदाखेरि त्यो बाटो भएर जानको लागि मोआबको राजा बालकले उहाँलाई इजाजत दिनुहुन्न। इजाजत दिनुको सट्टा त उहाँ बालक जो मोआब देशको राजाले त रिसले यानि डरले त्यहाँ एकजना अगमवक्ता हुनुहुन्छ, उहाँको नाम बालाम। बालाम अगमवक्तालाई आउन भइकन यी जातिहरूलाई श्राप दिनुहोस्, किनकि यी जातिहरूसँग लडेर सकिँदैन भन्ने कुराहरू हामीले सुनिसकेका छौँ भनिकन बालक मोआब देशको राजाले त्यो महसुस गरिसक्नु भएको छ। भौतिक युद्धबाट यी व्यक्तिहरूसँग, यो समुदायसँग सकिँदैन, किनकि 10वटा आश्चर्य कर्म जुन प्रकारले परमप्रभु परमेश्वरले मिश्रमा गर्नुभयो उनीहरूको छुटकाराको लागि, ती कुराहरू हामीले सुनिसकेका छौँ। साथै जुन प्रकारले समुद्र दुई फ्याक भएको छ त्यो कुरा पनि हामीले सुनिसकेका छौँ। र यी व्यक्तिहरूसँग भौतिक युद्धबाट हामी विजय हुन सक्दैनौँ। यी व्यक्तिहरूलाई जित्नको लागि चाहिँ आत्मिक युद्ध नै गर्नुपर्छ भन्ने मोआबको राजा बालकले महसुस गर्न भइकन यहाँ बालाम नाम गरेको एकजना अगमवक्तालाई चाहिँ उहाँहरूले प्रयोग गर्न चाहनु भइरहेको देखिन्छ, प्रयास गरिराख्नु भएको देखिन्छ। यही क्रममा यहाँ बालाम अगमवक्ता भएकोमा उहाँले आफ्नो केही मानिसहरू यो मोआब देशबाट पठाउनुहुन्छ। यो खण्डलाई म पढ्दै अगाडि बढ्नेछु र यो खण्ड यस प्रकारले अगाडि बढ्दछ। एक पद गन्तीको पुस्तक 22 अध्यायको, त्यो पछाडि म पढ्दै पढ्दै 12 पदसम्म जानेछु। तब इजरायलीहरू यात्रा गर्दै मोआबको मैदानमा गए र यरीहोदेखि पारी यर्दनको किनारमा पाल टाँगे। 2 पद, इजरायलीहरूले एमोरीहरूलाई जे जसो गरेका थिए सपोरका छोरा बालकले देखे र मोआब इजरायलीहरूसँग साह्रै डराए, किनभने तिनीहरू धेरै थिए। इजरायलीहरूको कारणले उनीहरू व्याकुल भए। मोआबीहरूले मिद्यानका बुढापाकाहरूलाई भने, अब यस समुदायले हाम्रो चारैतिरको ठाउँलाई साँडेले चौर पाखा मिचेर घाँसपात स्वाहा पारे जस्तै पार्नेछ। त्यसबेला सिपोरका छोरा बालक मोआबका राजा थिए। उनले युफ्रेटिस नेर भएका आफ्ना जात भाइको मुलुक पतोरमा बोरका छोरा बालाम कहाँ यसो भनेर खबर पठाए।
मिश्रबाट एउटा जाति आएर समस्त देश नै ढाकिसक्यो। तिनीहरू मेरो सिमानामा आएर बसेका छन्। अब आएर मेरो निम्ति यस जातिलाई श्राप दिनुहोस्, किनकि यिनीहरू मभन्दा ज्यादै शक्तिशाली छन्। त्यसो गर्नुभएमा सायद तिनीहरूलाई मैले जितेर देशबाट धपाउन सकौँला, किनभने मलाई थाहा छ तपाईँले जसलाई आशिष दिनुहुन्छ त्यसलाई आशिष लाग्छ र जसलाई श्राप दिनुहुन्छ त्यसलाई श्राप लाग्दछ। मोआब र मिश्रका बुढापाकाहरूले जोखानाको दक्षिणा लिए र बालाम कहाँ आएर बालाकको समाचार दिए। 8 पद, बालामले उनीहरूलाई भने, आज राति यहीँ बस्नुहोस् र परमप्रभुले जस्तो मसँग बोल्नुहुन्छ म त्यही तपाईँहरूलाई बताइदिनेछु। यसैले मोआबका मुख्य व्यक्तिहरू बालाम कहाँ बास बसे। परमेश्वर बालाम कहाँ आएर भन्नुभयो, तँसँग बसेका यी मानिसहरू को हुन्? 10 पद, बालामले परमेश्वरलाई भने, मोआबका राजा सपोराका छोरा बालकले मलाई यसो भनी पठाएका छन्, मिश्रबाट निस्केर आएको एउटा जातिले समस्त देश ढाकिसकेको छ। अब आएर मेरो निम्ति तिनीहरूलाई श्राप दिनुहोस्। यसो गर्नुभएकोमा सायद मैले तिनीहरूसँग लडाइँ गरेर तिनीहरूलाई धपाउन सकौँला। 12 पद, मुख्य पद, तर परमप्रभु परमेश्वरले बालामलाई भन्नुभयो, तँ यिनीहरूसँग नजा, तैँले त्यो जातिलाई सराप्नु हुँदैन, किनकि तिनीहरू आशीषित छन्। आदरणीय ख्रिस्टप्रेमी दाजुभाइ दिदीबहिनीहरू, यहाँ इजरायली समुदायलाई परमप्रभु परमेश्वरले भन्दै हुनुहुन्छ, यी समुदाय आशीषित समुदाय छन्, किनकि इजरायली समुदायले चाहिँ सृष्टिकर्ता परमेश्वर, पुरानो करारमा परमप्रभु, नयाँ करारमा प्रभु येशूमा विश्वास गरेका मानिसहरूलाई चाहिँ त्यहाँ विश्वासी यानि यो समुदाय भनेर चाहिँ गनिन्छ। यहाँ बालाम जो एक अगमवक्ता थिए, उनले भनेको कुराहरू लाग्दथ्यो भनेर चाहिँ मोआब देशको राजाले नै त्यो कुराहरू बताइरहेका छन्। तर यी व्यक्ति भएकोमा परमप्रभु परमेश्वर आउनु भएर भन्नुहुन्छ कि यो बोलाउन आएका मानिसहरूसँग तँ नजा, किनकि यो जाति जो मोआब देशको सिमानामा आएर जो क्याम्प बनाएर बसेको छ, यो चाहिँ आशीषित जातिहरूको समुदाय हो। यिनीहरूलाई तैँले श्राप दिनु मिल्दैन, यिनीहरू त आशीषित छन् भनेर चाहिँ परमप्रभु परमेश्वर स्वयंले नै यहाँ अगमवक्तालाई भन्दै हुनुहुन्छ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, इजरायलीहरू परिपक्व मानिसहरू थिएनन्। हामीलाई थाहा छ, तपाईँले प्रस्थानको पुस्तक, गन्तीकै पुस्तकमा अध्ययन गर्न हुँदाखेरि उहाँहरू त्यो लाल समुद्र तरिसकेपछि पनि कति धेरै परमप्रभु परमेश्वरको विरुद्धमा गनगनाउनु भयो उहाँहरूले, यहाँ मोसाको विरुद्धमा उहाँहरूले गनगन गर्नुभयो। र यी सबै कुराहरू हुँदा हुँदै पनि यहाँ परमप्रभु परमेश्वरले यो समुदायलाई यी चाहिँ आशीषित जाति हुन्, यिनीहरूलाई तैँले यानि बालाम अगमवक्ताले श्राप दिनु मिल्दैन, यो जाति त आशीषित जाति हो भनेर चाहिँ उहाँले यहाँ भन्दै हुनुहुन्छ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, यदि तपाईँले मसिहा येशू तपाईँको आमाको गर्भमा सृष्टि गर्नुहुने परमेश्वर हुनुहुन्छ र तपाईँ र मेरो पापको निम्ति धरतीमा आउनुभयो, कन्या मरियममा जन्म लिनुभयो र क्रुसमा उहाँले तपाईँ र मेरो पापको लागि बलि हुनुभयो भनेर तपाईँले साधारणभन्दा साधारण विश्वास गर्नुभएको छ भने पनि तपाईँ यो आशीषित समुदायमा प्रवेश गरिसक्नु भएको छ। र तपाईँले गर्नुभएको छैन, विश्वास गर्नुभएको छैन भने तपाईँले गर्न सक्नुहुनेछ, यो आशीषित समुदायमा प्रवेश गर्न सक्नुहुन्छ। र सृष्टिकर्ता परमेश्वर एउटै नामबाट मात्र प्रकट हुनुभयो भनिकन बाइबलले यो स्पष्ट देखाएको छ। मसिहा येशूको नाउँमा मात्र उहाँ धरतीमा प्रकट हुनुभयो। मेरो आमाको गर्भमा सृष्टि गर्नुहुने परमेश्वर मसिहा येशू नाउँबाट प्रकट हुनुभयो। मेरो पापको लागि उहाँ क्रुसमा बलि हुनुभयो र उहाँ ईश्वर हुनुहुन्थ्यो। उहाँ मरेको मरेकै हुनु भएन, उहाँ तेस्रो दिनमा बौरी उठ्नुभयो।
भनिकन कसैले विश्वास गर्नुभएको खण्डमा विश्वास गरे लगत्तै पछि त्यो व्यक्ति आशीषित समुदायमा गनिन्छ, यानि आशीषित समुदायमा प्रवेश गर्नुहुन्छ भनिकन बाइबलले यो स्पष्ट गरेको हो। र त्यस समयमा जहाँ क्याम्प बनाएर बसिराख्ने इजरायलीहरू हुनुहुन्थ्यो, कसैले जानु भएर तपाईँ आशीषित व्यक्ति भनेर चाहिँ त्यसरी भनिएको खण्डमा आफूले आफूलाई नै ती मानिसहरूले विश्वास गर्न गाह्रो हुन्थ्यो होला, किनकि हामीले परमेश्वरको विरुद्धमा गनगन गरेका छौँ, हामीले मोसाको विरुद्धमा गनगन गरेका छौँ, हारुनको विरुद्धमा गनगन गरेका छौँ, हामी त्यो प्रकारको योग्य मानिस होइन, आशीषित भन्न लायकको मान्छे होइन भनेर चाहिँ उहाँहरूले आफूले आफूलाई त्यो प्रकारले गर्नुहुन्थ्यो होला। त्यो गनगन गर्नु राम्रो होइन, गनगन गर्नु हुँदैन। तर ती कुराहरू हुँदा हुँदै पनि यहाँ परमप्रभु परमेश्वरको हेर्ने दृष्टिकोणमा चाहिँ यो समुदायलाई उहाँले आशीषित समुदाय भनिकन सम्बोधन गर्नुभयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, तपाईँलाई आफू आशीषित व्यक्ति हुँ जस्तो लाग्ला, होइन जस्तो लाग्ला, यी विभिन्न भावनाका कुराहरू हुन्। तर परमेश्वरको हेर्ने दृष्टिकोणमा ख्रिस्ट येशूलाई मुक्तिदाता भनेर तपाईँले विश्वास गर्नुभएको छ भने तपाईँ एक आशीषित व्यक्ति हुनुहुन्छ र आफू आशीषित व्यक्ति हुँ भनिकन तपाईँले विश्वास गर्न सक्नुपर्छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88, 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।